जाँड खाँदै बसिरहेको रहेछ पछाडि। म त भर्खरै आइपुगेँ। सरहरूले यहाँ भाइहरूले चिट्ठा लिनुभएको रहेछ, पुरा यहाँ कोट्याउँदै बस्दैछ नि।
नरुनु
रक्सी त्यो चुस्ती केटोले बवाल बवाल दिइरहेको छ।
उसको अङ्गालोमा बाँधी।
छोप्यो नि त गोर्खा। हाम्रो फेरि जिमर पनि हो क्या हाम्रो त। भाइको भोइस पनि सेम सेम सुनिरहेछ नि।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास।
मुभीले रुवाउनु त रुवाएन नि सरहरू। So hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। म चाहिँ अहिले यो ट्याक्क यो बस स्टपमा छु अनि हाम्रो अपार्ट अगाडि देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँनिर चाहिँ म बस कुरिरहेको छु क्या। आज छनान जाँदैछु। छनानभन्दा अलिकति पर ओनाङ ओन्छान भन्ने ठाउँमा हिँडेको हो। अनि त्यहाँ चाहिँ भोलि सन्डे मुभी चलाउँदैछ क्या हाम्रो साथीहरूले, उनको स्वेटर भन्ने मुभी लाग्दैछ। त्यही भएर मलाई पनि साथीहरूले बोलाइरहेको थियो, अनि त्यहाँ जाँदैछु हेर्नको लागि। अनि केटाहरूलाई भेट्दै भेट्दै यसो रमाइलो पनि हुन्छ, बवाल मजा आउँछ। कस्तो रहेछ यसो मुभी पनि हेरौँ भनेर। नेपालमा त अस्ति चलिसक्यो होला, अझै कता कता चल्दैछ। अब कोरियामा पनि अस्ति कुन कुन ठाउँमा चल्यो, तर छुट्टी चाहिँ मिल्दैन। बल्ल बल्ल अहिले छुट्टी मिलेर ठ्याक्कसँगले लागिँदैछ है त गाइस। अब म बस चढ्नुपर्ने, यहाँ खास बस नपाउँदो रहेछ, अलिक माथि गएँ। ए खुट्टा के गरेर दुख्दैछ हौ म्या के। बस पर्खिने ठाउँ पनि यस्तो दामी हुन्छ क्या। पानी पऱ्यो भने यहाँभित्र बस्नु नि मिलो, यहाँभित्र। अनि अरू बेला यहाँ बस्दा पनि हुन्छ। अनि यहाँनिर कुन बस आउँदैछ भनेर देखाउँछ, तर अहिले कुनै बस आएको रहेनछ। ए एकछिन कुर्नु पर्ला जस्तो छ। यहाँबाट बस कति बेला आउँछ। तल पनि म बसेँ, त्यहाँबाट फेरि यहाँ एकछिन बसेर जानुपर्ने हुन्छ। टाइम मैले सर्च गरिरहेको छु, बस अलिक ढिलो आउने रहेछ। म चाहिँ छनान आइपुगेँ। यो छनान चाहिँ म 2014मा कोरिया आउँदाखेरि सबैभन्दा अगाडि यहाँ आइपुगेको थिएँ क्या। सबैभन्दा अगाडि भन्दा जस कोरियामा चाहिँ मेरो यो एरिया नजिकै थियो कम्पनी। अनि पहिलोचोटि ट्रेन चढ्दा चाहिँ म यहाँबाट चढेको थिएँ क्या। यो ठाउँहरू धेरै पछि आयो। 14 भनेपछि निकै समय नै भयो छनानबाट म कम्पनी सरेर गएको थिएँ। त्यस पछाडि पनि म निकै समयपछि आएँ। यो एरियाहरू अहिले यस्तो भइरहेको रहेछ। हुन त पहिला पनि डेभलप नै थियो, अब यो त एक साइडको मात्र हो क्या। यहाँ बाहिर एउटा नेपाली रेस्टुरेन्ट पनि रहेछ। यो त रातिको भ्यू यस्तो छ है गाइस। यो म तल अन्डरग्राउन्डमै बाटो भुलेँ क्या, त्यो यकतिर जाने बाटो त्यो चियादो चाहिँ रहेछ। अन्डरग्राउन्ड बाटो हुन्छ, बाटैबाट जाने हो। बाटो भुलेर फेरि म बाहिर निस्केर एक नम्बर गेट खोज्दै जाँदैछु। एक नम्बरबाट जाँदो रहेछ। फाइनली म एक नम्बरबाट निस्केँ। यहाँ अगाडि छ मेन यक चाहिँ कहाँ हो कहाँ आइपुगिरहेको क्या। यताबाट चाहिँ बल्ल आइपुग्यो। अब यहाँ चाहिँ जडिया बुढोहरू जाँड खाँदै बसिरहेको रहेछ पछाडि। म यता भर्खरै आइपुगेँ क्या। लु ट्याक्क यता पल्लोपट्टि मेरो पछाडि जाँड खाँदै बसिरहेको छ मान्छेहरू। यो चाहिँ पुरानो एकदम ठाउँ क्या मेरो यस्तो छ। यहाँ एउटा साथीलाई भेट्दा चाहिँ यो सिडीमा 2014को मेमा 14को मेमा मैले ए मार्चमा होला हौ पहिलोचोटि यहाँ एउटा साथीलाई भेट्न आएको थिएँ क्या। केटो यहाँ मलाई पर्खिरहेको थियो। यो भित्र त उज्यालै हुन्छ नि यहाँनिर। यो अहिले रात परेको मान्छे पनि एकदम कम छ। आवाज आइरहेको छ, नोइज क्यान्सलेसन हान्नुपर्ने बेला भयो। ल बाटो यही हो, भित्र यस्तो हुन्छ। यो।
मेरो रिचार्ज गर्नुपर्ने छ। रिचार्ज चाहिँ यसरी गर्नुपर्छ, यसरी लाउने। यो कस्तो मिस्टेक भएको धेरै भएर हो कि मानव मात्रै हान्नु पऱ्यो। पैसा लाउने सट्ट तानी पनि सकौँ। ऊ मेरो रिचार्ज पनि भइसक्यो। 1100 कति हो, मेरो रिचार्ज पनि भइसक्यो। यो म्याक्क यो टिकट काट्ने अनि रिचार्ज गर्ने के के रहेछ झ्याउ भएर बल्ल रिचार्ज भयो। यो कार्ड पनि मैले मानव रिचार्ज गरिसकेँ। ट्रेन एउटा भर्खरै गयो गाइस। अब यहाँनिर चाहिँ बल्ल बल्ल यो साथीहरूलाई पनि भेटाइयो, नयाँ नयाँ साथीहरू हुनुहुँदो रहेछ। यता हेरौँ न एकचोटि ल, हाम्रो कता रे हाम्रो सरको पोखरा उता। ल हाम्रो यता भाइ चाहिँ ताप्लेजुङको रहेछ। सबैजना यसो हेर्दाखेरि भाइ जस्तो लाग्यो
म त दाइ है जसरी नि।
हो।
यता चाहिँ दाइ जस्तो लाग्यो
उहाँ चाहिँ
तपाईँ कति उमेर कति वर्ष
मेरो त 40 अराउन्ड पुग्न लाग्यो, 40 पुग्न लागेको, 37मा हो।
हो र? 40 क्रस हो कि रनिङ हो? मभन्दा चाहिँ 5 वर्ष दाइ हुनुहुँदैछ। ल तपाईँलाई बधाई छ।
तपाईँ दाइ नै हो? भाइ नै हो भनेपछि मैले अघि गेस गरेँ नि, किनभने म त मान्छे बुढो हो, अलिकति त्यस्तो ऊ मात्र लागेको हो। ए तपाईँको दाइ हो यता चाहिँ? ल ल ठिक छ ठिक छ। हामी ओनाइ ओन्सानमै जाँदैछौँ भोलि टक्क त्यहाँनिर सबैजना मुभी हेर्ने। हाम्रो सरहरूले यहाँ भाइहरूलाई चिट्ठा लिनुभएको रहेछ, पुरा यहाँ कोट्याउँदै बस्दैछ मेसिन।
5 घोट्नु भयो होइन, 5को यत्रो हुन्छ, सुरुदेखि घोट्ने हो नि त होइन, तर होइन डाइरेक्ट यहाँ घोट्नु भयो कि यहीँ
मैले यो घोटिदिएको, जहाँ जहाँ घोट्दै त्यही त्यही पारिदिइरहेको छु।
डाइरेक्ट अनि आएछ त अनि
पऱ्यो कि एउटा के अर्को पनि फेरि सेम के 3 घोट्नु भयो, 3 यहीँ घोटिदिनु भयो कि फेरि।
त्यहीँ पऱ्यो, माथि पनि त्यो तिन घोटेको तिनै पऱ्यो। हामी यो ओन्याङ ओन्सानमा आइपुग्यो यो यकमा। अब हामी चाइनिज कान्छाको दाइकोमा जाँदैछौँ। चाइनिज कान्छा दाइकोमा भइ त छ, खोइ त अर्को भाइ चाहिँ ए चुरोट लिनु गएको छ। चाइनिज कान्छा दाइको हामी रेस्टुरेन्टमा आइपुग्यो। ट्याक्क बुढोको यो रहेछ ऊ, नमस्ते हिमालय रेस्टुरेन्ट। यता पल्लोपट्टि यक जाउँ जाउँ। सबिन दाइको गीत बजे जस्तो लाग्यो नि त मलाई।
हुँदैछ जस्तो लाग्यो मलाई त, बाटो तल
यसो यसो उ गर्दाखेरि अँ होइन सबिन राई पो गाउँदो रहेछ भनेर।
तल चाहिँ
ठाउँ छैन,
डेन्जर हो यो रेड एरिया।
राम्रो राम्रो ठाउँ रहेनछ नि त। आम्मामा ए भिडभाड छ।
ओहो मेरो
तेरिका मान्छे हराएर उता साथीहरू छ 3-4 जना पो छ त। अब बाहिर आउनु एकछिन।
ए हाम्रो
यहाँ त के हो अनि मान्छे त भिड छ त। तिमी झ्याप भइसकेको?
म त अलिअलि
हाम्रो दाइलाई कहाँ पो देखेको म कस्तो कन्फ्युज भयो।
ठ्याक्कै मेरो ठ्याक्कै सोल्टीले ल्याउनु मेरो जिग्री साथी।
तपाईँलाई कहाँ पो देखेको म कन्फ्युज भयो त।
अनि तपाईँ कहाँ कहाँ भन्नुहुने अनि तेरिका उहाँ धरानमै नि,
अनि उहाँ दाइलाई कहाँ पो भेट भएको हाम्रो उहाँलाई? त्यो झन् कस्तो झुकेको झुकेको भइरहेको छ कि।
सुवानमा पनि भेट भयो, सुवानमा पनि भेट भएको, धरानमा पनि, धरानमै हो।
हजुर
फर्म भर्नु आउँदैन मसँग कुरा भयो नेपालमा आउँदा पनि।
कस्तो बिर्सिरहेको रहेछु कि मैले। ओ चाइनिज दाजु, दाजु यता हेरिदिनु त एकचोटि, कति साह्रो व्यस्त हो राम्रो। उता भाउजू हुनुहुन्छ क्या हो? ल तपाईँ साह्रै बिजी मान्छे हो। ल म एकछिन बाहिरै बस्नुपर्ने भयो। यहाँ चाहिँ अत्याधिक भिडभाड रहेछ क्या, पालो सिस्टम पो हुने भयो त। एक राउन्ड हाम्रो टोली बाहिरै छौँ अझै। भोलिको लागि चाहिँ मुभी यहाँ छ नि टक्क, यो मुभी चाहिँ सो हुँदैछ। यो सालसा खोको समाज चाहिँ रहेछ, मैले अघि अर्कै भनिरहेको थिएँ, उहाँहरूले चाहिँ गर्नु लागेको। यो भोलि ट्याक्क 1 बजीदेखि ओन्याङ ओन्सान सो। अहिले चाहिँ मान्छे अलिकति कम भइरहेको छ, फेरि आउने क्रम चाहिँ जारी नै छ। पोखरेली भाइले यहाँनिर हुक्का बनाउँदैछ।
यस्तो सबभन्दा पहिला यस्तो राख्ने होइन, टाइट गर्ने है, साइड साइडको सबै टाइट गर्ने होइन।
अँ
यस्तो स्टार्ट गर्ने बेलामा छ नि, माथिको सम्म भइसकेपछि
ल दुलो हानेर चाहिँ कला देखाइदिउँ न अब।
बलियोसँग समाउने, पछि यसको चाहिँ सुरु गर्ने भनेको टुथपिकहरू चाहिँ नयाँ हुनु पर्यो होइन, अलिक तिखो हुनु पर्यो।
ल
त्यसपछि सुरु गर्ने है, हेर्नु यहाँ सुरु गर्दाखेरि सुरुको एक राउन्ड हुन्छ नि, एक राउन्ड चाहिँ बिस्तारो हान्ने,
अँ ए हो ल, दुई राउन्ड त के ट्याक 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 हो।
एक राउन्ड बिस्तारो हान्ने। अब हेर्नु सेकेन्ड राउन्ड अलिक फास्ट हुन्छ है,
अँ अँ आम्मामा ल
एकैचोटि कसले बनाउँछ ल भन्नु नबस्ने त्यसरी होइन, पर्फेक्ट होइन।
एकचोटि दुलो भयो। ल लगाम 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 भयो सर्ट।
अब यसलाई चाहिँ
ओन्नै ओन्सानमा एक्लै राज गर्नु भएको रहेछ दाजु। अनि त्यस्तो यो प्रोग्राम खास कसले गर्नु लागेर दाजु थोरै भनिदिनु त।
यो हाम्रो धनकुटा जिल्लामै अवस्थित एउटा हाम्रो पहिलाको साबिक खोक्नु गाविस हो, अहिले चाहिँ शहीद भूमि, तर पनि हामी चाहिँ खालसा खोक्नु समाज गठन गरेको उहाँहरू।
खोकु समाज। ल धन्यवाद। भोलि मान्छे बवाल आउँछ नि होइन,
आशा गरौँ तपाईँहरूको साथ सहयोग
हलमा मान्छे अटेला जस्तो छैन है दाइ, यसो बुझ्दाखेरि हुन्छ। हस् दाजु धन्यवाद, हामी व्यस्त छौँ अहिले।
खालसा खोक्नु समाजको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ।
ए यता हो उहाँ सर, हस् हुन्छ। उहाँ चाहिँ हाम्रो अध्यक्ष हुनुहुँदो रहेछ।
लसर छैन,
ऊ यहाँ गएर सोधौँ न भाइ।
लसर
11 बजिसक्यो, हाम्रो बसाइ अझै जारी छ। यहाँ हामी निकैजना छौँ, टन्नै बसेको बसेको भइरहेछ। अब एकछिन पछाडि यहाँबाट फेरि अर्कोपट्टि जानुपर्ने भन्ने कुरो भइरहेछ। पावरै पुगेन हौ भाइ, बल्ल पुग्दो रहेछ। यो किन राम्रो नआएको हौ भाइ? ब्लक त भएको छैन नि। अहिले चाहिँ बब्बाल आयो यार। ल हामीले यहाँ खाना नि आइसक्यो गाइस। आमामा, यो सुँगुरको मासु टक्क, यसमा चाहिँ धराने कालो बङ्गुरा भन्न नमिल्ने, यो कोरियाको सेतो बङ्गुर होला। यहाँनिर चाहिँ के के मिक्स छ, साग छ, यो हाम्रै अर्डरमा बनेको रायो साग। एप्स टक्क हो, अरू टक्क यता कालो बङ्गुर, अब यो कोरियाको सेतो बङ्गुर भन्नु पऱ्यो नि भाइ। अब यो कालो बङ्गुरै सम्झिँदै हान्ने। ल खाम त खाना
ल स्वाद चाख्यो है त।
दाजु, सुरु गरी है। ल ल भाइ, ओके ओके। अनिल आऊ खाना खानु। ल यो चाहिँ मेरो टक्क मैले चेक गरेँ है त, यो मासुबाट चाहिँ सुरुमा ट्राई हान्नुपर्ने भयो क्या। यो रायो साग त होइन जस्तो छ, त्यही पनि रायो सागै सम्झेर हानिदिउँ न। हो रहेछ, रायो सागै रहेछ यार। तिमी नदिने यार खाना नखाने?
खाना भयो त मैले अघि खाएँ, नान खाएको त।
अनुहार त पुरै टल्केको छ तिम्रो त, झन् झन् पो झन् झन् राति झन् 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 हिरो भइरहेछ।
लास्ट चाहिँ रात देखिन्छ
अनिल खाना नखाने?
म खाना खाइसकेको छु कि
खाऊ न अनिल, अनिल पनि टल्किँदैछ हौ अझ त, राम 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 यार, पुरै टल्क्यो।
म त पुरा टल्किरहेको, म त पुरा टल्किरहेको छु होइन।
भाइ खाना नखाने?
मेरो त रगतै बाहिर निस्किन्थ्यो होला है।
अँ ल यसो मोबाइल पक्राउँदा एकचोटि म हान्छु ल होइन। ओनाइ ओन्सानको ल,
हाम्रो ओनलाइन आउँछ, हाम्रो चाइनिज कान्छा मेरो भतिजाको होटलमा आउनु भएको छ हाम्रो रामजी भ्लगर।
अँ ओनाइ ओन्सानको खाना मैले पहिलोचोटि हान्दैछु ल।
अब खाना खाँदै हुन्छ उहाँ सरहरू, हाम्रो सरहरू होइन, साथीहरू, मेरो साथी, हाम्रो साथी हाई, हाम्रो फेरि भ्लगर हो नि, धरानको भ्लगर हो नि फेरि।
हामी यता है छौँ, हामी भ्लगरको साथमा छौँ।
पछि केटा हो मोबाइल सोबाइल बन्द गरेर सुत्ने, भोलि कम्पनी हेर्नु जानुपर्छ, कहाँ आउँदा आफ्नो काम हुन्छ होइन।
30 सेकेन्डदेखि 45 सेकेन्ड।
आफू स्टिक भएपछि त केटाहरू मान्ने हो। अहिले कसरी लिडिङ गर्छ केटाहरूलाई थाहा छैन होइन। तर तपाईँ हुँदाखेरि चाहिँ केटाहरूले ठ्याक्कै 10-11 बजी हामी मोबाइल अफ भएर हामी सुत्थ्यौँ क्या, त्यो क्रिएट थियो क्या माहौल।
हात पनि यार अब त
अहिले केटाहरूले कसरी लिडिङ गरेछ थाहा छैन होइन, को छ अहिले। तर तपाईँ हुँदाखेरि चाहिँ एकदम लिडिङ कन्ट्रोल थियो क्या हाम्रो। हामी 10-11 बजी चाहिँ मोबाइल एकदम कन्ट्रोल हुन्छ क्या।
त्यसमा चाहिँ अब आफू मात्र गरेर पनि हुँदैन, त्यसमा सबै बुझाकी थियो भने।
हाम्रो अनिल अब यहाँनिर अलिअलि केटो फ्रेस फ्रेस भयो जस्तो छ। अब गीत आउँदैछ यहाँ।
धोकै धोका बिलङ बिछोडको कथै कथा, जहाँ चुक्कै जाउँ धोकै धोका, मिलन बिछोडको कथै कथा, त्यही कथामा मेरो सानो व्यथा, तिम्रो इसारा बुझ्न गाह्रो, चिन्नै सकिन तिमीलाई हो छोडेन हो रेशम।
रेशम रेशम। हाम्रो मादलको खरी झरे पनि बबालै बजिरहेको छ यहाँ।
भाइलाई फेरि खतरा मादल बजाउँछ। अस्ति अस्ति भेट भएको नि तपाईँको नि रक्सी खाएपछि फेरि कुद्ने बानी नराम्रो रहेछ तपाईँको,
खोइ त अनिल फेरि एउटा जाओस् न अनि। अनिल एउटा राम्रो गाउन त ल फेरि एकचोटि।
हो? नरुनु
रक्सीको चुस्कीमा केटोले बबाल बबाल दिइरहेको छ।
उसको अङ्गालोमा बाँधी हरपल हाँसिरहनु त्यस्तै भयो,
ल यहाँ त मैले बोलेको पनि पुरै सुनिरहेको छु। गाउ गाउ ल।
मैले माया लाउन जानिन, खुसी थिए हाँसिदिँदा, हाँसु मेरो होइन रहेछ, त्यसैले होला मैले रुनु पर्यो अन्त्यमा। हाम्रो रामजी भ्लगरले हाम्रो गिटार बजाउँछ।
छुनु चाहिँ पायो नि त।
हाम्रो सम्पाङ छैन धरानको मेयर। हामी सुरुमा सम्झाउन जाने हामी 8-10वटा बाइक हुन्थ्यो कि, अब यो सुरुमा सम्झाउन जाने हामी हो के, श्रमदानमा पहिलो श्रमदाता हामी हो के, हर्क साम्पाङको सुरुमा श्रमदाता हामी हो। दुई हामी अब त्यो आफ्नो ठाउँ होला, सुरुमा श्रमदानमा जाने हामी हो र सुरुमा बाइक र्याली गर्ने उसले उयो गर्दाखेरि बाइक र्यालीमा जाने हामी 10वटा 12वटा बाइकमा जाने हामी हो के, सुरुमा बाइकमा र्यालीमा जाने पनि हामी हो।
खोइ गीत पनि गाउँ न हौ गीत।
उसले उठ्दाखेरि होइन, मेयरमा उठ्दाखेरि होइन, सुरुमा सम्झना जाने माङ्गो यहाँ उयो के अरे आएन क्या।
ओ मोबाइल बाङ्गो भयो।
The next day.
Good morning everyone. अब अहिले चाहिँ बिहान भइसक्यो। हामी टक्क यहाँ बसेर चाहिँ जाँदैछौँ फेरि उता के अरे अब हलतिर एकछिन जाने, पर रेस्टुरेन्टमा नि एकछिन काम छ दाइकोमा। ल हाम्रो सरहरू यता हुनुहुन्छ, ट्याक्क लाएर यो मोटरलो हामी बसेको यहाँ अटिँदैन, हामी त हिँड्दै जानुपर्छ होला। ल यो चाहिँ हाम्रो बिहानको खाना है गाइस। यतातिर खानाको साटो हाम्रो सितनहरू पनि यत्रो धेरै धेरै छ यहाँनिर। अब हामी मुभी हेर्नु जानु लागेको छौँ टक्कसँगले यहाँनिर जानु। एकपल्ट त खाना खानु पऱ्यो। यता हाम्रो नानो हो, खाना टेस्टी छ नि सुरज। ल यता मेरो भाइ पनि हो, यता ज्वाइँ पनि हो। लु लगभग लगभग हप्तै पछि भेट भइरहेको छ। त्यो एक्स आर्मी हुनुहुँदो रहेछ हाम्रो दाइको। यहाँ ट्याटु पनि यता देखाइदिनु न, गोर्खै छ त, ट्याटु छोपियो नि त। गोर्खा हाम्रो फेरि जिमर पनि हो क्या हाम्रो त, सकियो क्या त्यो कम्पनीमै होइन, नेचुरल हुँदै होइन, थाहा भइहाल्छ नि। हाम्रो दाइ खतरै खतरै जिमर रहेछ भन्ने कुरा थाहा पाइसक्यो होइन। यता चाहिँ मेरो खाना छ, यहाँनिर फेरि मेरो चाहिँ डिफ्रेन्ट छ क्या, यतातिर जाँदै साँदै छ पाङ्रा साङ्रा। अब यता छ टक्क। फलाम कम्पनी हो तपाईँको?
20 केजी प्रत्येक पटक 300 पटक 20 केजी उठाउँदा कति?
हामी अहिले खाना खाइसक्यौँ, टक्क लाएर चाहिँ अब यहाँबाट चाहिँ हामी निस्किन लाग्यौँ, मुभी हेर्न जाँदैछौँ। गइसक्यो त प्रदीप ब्लग भिडियो चाहिँ हो, लाइभ त होइन। यस ल बाटो कट्ने हो हामी पारी, दाईहरू माथि आउँदै हुनुहुन्छ, हामी चाहिँ दुई चारजना चाहिँ यसो जाँदैछौँ टक्क लाएर। यहाँबाट नजिकै छ जस्तो लाग्यो हल, म नि गएको छुइनँ जानु चाहिँ। हामी पाँचजना अहिले लागिँदैछ। यो बुढोको रेस्टुरेन्टमा बसेको 2 दिन भइसकिसक्यो। अन्त हाम्रो सुरेशलाई पनि भेट भएको छ, जस रमाइलो भइरहेको छ होइन। मुभी हेरेर केटी मान्छे जस्तै रुनु चाहिँ पाउँदैन नि भाइ, मुभी हेरेर रुनु पाइँदैन है फेरि केटी मान्छे जस्तो। नेपालमा त
त्यहाँ एउटा त्यो एउटा गीत छ नि, देउरालीमा बतास चल्यो,
के हो होइन, स्वर त झन् झन् सेम सेम पो सुन्यो त हौ भने सुजन चापागाई होइन।
दामी छ त्यो गीत पनि। होइन त्यहाँ दामी छ नि गीत त्यो देउरालीमा बतास,
ल एक दुई लय गर्छ, ल ब्लगिङ पनि भइरहेछ।
ल ल जाओस् न त भाइको भोइस पनि सेम सेम सुनिरहेछ नि।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। यति मात्र ल, बाँकी त्यहाँ
ल धन्यवाद। हाम्रो भाइको कता पो हो? पोखरा?
भाइको कहाँ अरे?
पोखरा होइन?
होइन, मेरो त उता पाँच
ए पाँच त लिम्बू।
नेपाल, म तामाङ
ल ल ल धन्यवाद। जोस् बबाल
होइन।
पाँच
मिठो गाइदिनु।
अनि त्यहाँ
थर रहेछ है।
जाउँ न हामी उहाँ गएर यसो हेर्दै गर्नुपर्छ।
बाँकी धमाका चाहिँ अब त्यहाँ सुजन चापागाईको बाँकी धमाका चाहिँ त्यहाँनिर हाम्रो त्यहाँ अब देखिन्छ होइन। अब हामी चाहिँ आज कहाँ छौँ भने साउथ कोरियाको छुन्जोङ नामदोको कुन ठाउँमा आसानसीको ओन्याङ छौँ।
ओन्याङ ओन्सेन।
अब आज त्यहाँनिर आज सुजन चापागाईको त्यो के अरे उनको स्वेटर भन्ने फिल्म लागिरहेको छ, त्यहाँ गएर हामी हेर्दैछौँ फिल्म।
ए सी चाहिँ आसान हो, आसान पर्दो रहेछ है।
फिल्म हेरेर कतिजना रुने हो त्यो त हामीलाई थाहा छैन।
ठ्याक्कै यहीँ अगाडि होटल पनि छ, हामी होटलकै अगाडि छौँ, जाँदैछौँ अब। ल जाउँ ल। हाम्रो होटलको अनर दाईहरू चाहिँ अहिले एकछिनमा आउने अरे। अब हामी चाहिँ हिँड्दै गर्ने हो कि खास। यहाँनिर पोस्टरहरू पनि रहेछ क्या, कसरी जाने भनेर यता देखाइरहेको छ। यस्तरी टाल्नु भएको रहेछ है यो जाने। ल माया हरन लाउँछ त यार, किन हरन लाग्यो त गाडीले? कि हामी त जेब्रा क्रस हानियो त्यतिकै भन्नु। कति मिनट लाग्छ थाहा छ तिमीलाई? हल
5 मिनट जति लाग्छ भन्दै थियो।
आज यो मुभी हेर्ने ठाउँमा आइयो हलमा। अब यहाँ केटाहरूलाई देख्दा चाहिँ यो जस्तो लाग्यो ट्याक्कसँगले। हल यतै हो भाइ, हाम्रो टोलीहरू त यहाँ पो बसिरहेको रहेछ भाइ। यतै हल यतै हो, छिरौँ भित्र। हाम्रो आयोजक भाइहरू पो रहेछ। ल जाउँ। ए ल, मेरो चाहिँ खास टिकट पनि अस्ति किनेको, यहाँ दुलो परिसकेको छ हौ, यहाँ पर्सभित्र छ कि। हाम्रो रोशन सरलाई फेरि भेटाइयो है। ल
ल है, आज चाहिँ हामी यहाँ के अरे ओन्यङ ओन्सनमा छौँ, उनको स्वेटर हेर्न आएको छौँ। अब बवाल हेर्ने हो होइन, छुटेकाहरूले फेरि अर्को एपिसोडमा हेर्नु होला।
ठिक छ ठिक छ। तपाईँ भर्खर आउनुभएको अहिले होइन कि हिजो आउनुभएको थियो?
म भर्खरै हो नि।
ल ठिक छ त, म त हिजैदेखि हो नि त, हिजैदेखि आएको। आमामा के हो यो त मालपानी त दह्रो दह्रो छ त, सबै यतातिर पपकर्नहरू खान पाउने रहेछ। ल जिन्दगीमा म पहिलोचोटि चाहिँ कोरियाको यो हल छिर्दैछु है गाइस, पहिलोचोटि नै भनौँ न यो मुभी हल चाहिँ म गएको थिइनँ अगाडि, भन्नै पर्दा अब के गफ हान्नु होइन। दाजु छिरौँ अब के गर्नु?
यहाँ अब यसो अब छिर्न आँट्यो होइन, त्यही भएर अब यसो तपाईँहरूले पर्खिरहेको छु।
ए ठिक छ त।
अब 50 मिनट सुरु हुन्छ।
ल
के भन्ने भाइ, भन्दा भन्दा
टिकट देखाउनु, ए टिकट त छ है फेरि गोजी गोजीमा। टोइलेट जानुपर्ने छ हौ दाइ, अरू भन्दा नि। टिकट काउन्टर रहेछ यता,
म त भित्र छिर्न पाउँदैन। टोइलेट जानलाई उयो सिजिपी छ नि त्यही बिचमा छ।
यही बिचमा।
ऊ त यही लेख्नु यहाँ हेर्नु त त्यतिकै बोर्ड त्यही बिचमा छ क्या।
हुन्छ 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 हस्। यतातिर यो टिकट धमाधम बिक्री भइरहेको रहेछ। हाम्रो टिकट कति निकै बिक्री भइसक्यो दाजु?
हजुर, टिकटहरू लगभग
टिकट धेरै बिक्री भइसक्यो? ल ठिक छ ठिक छ।
200वटा जति बिक्री भइसकेको छ।
200 जति। कति सिट चाहिँ कति छ खास?
हजुर, सिट सङ्ख्या लगभग 200 हो। अब यहाँ अरू अरू बेन्चहरू त्यो कुर्सीहरू पनि व्यवस्था गरेको हामी त अब बाहिर बस्दाखेरि पनि हुन्छ।
भरिसकेको छ त। अब तपाईँ हामी चाहिँ के भुइँमा बस्नु हो नि। ल ठिक छ ठिक छ। हामी सघाउँला नि त भुइँमा बस्नुलाई। यहाँनिर कति साल पछाडि भेट भयो हौ। लु साँच्चीकै हो कि हामी बिचै हो भेट भएको मान्छे? चिन्नुभयो?
लिम्बू प्रिन्स होइन, राजकुमारलाई भेट भयो। कहाँ अनि आराम हुनुहुन्छ? के छ नयाँ नौलो? बिन्दास छ मान्छेहरू। बुढो भयो नि त, अनि चेन्ज नहुनु हो नि। बुढो भएपछि अलिकति यहाँ हेर्नु न पेट सेट लाग्यो, तपाईँ पनि स्टिल बढी छ, कि सर्लक्क ज्यान छ, के गर्नु आमामा। हामी छिरौँ ल अब, हल पनि हेरौँ न एकछिन। यहाँ हेर्नु है टिकट यस्तो भइसकेको छ। ल म यहाँ भित्र छिर्दैछु अब, मेरो त टिकट हो नि दाइ। ल सुरेश टिकट छ तिम्रो? लु दाइलाई देऊ त अनि जाउँ भित्र हल हेरौँ न। अनि वहाँनिर टक्क यहाँभित्र हल रहेछ, हामी छिर्दैछौँ। ल हुन्छ हुन्छ, लु हिँड। हुन्छ ल हामी हजुर हामी दुईजना ल अनिल आऊ ल। ए सुरेश ल भित्र पुरै अँधेरो रहेछ, लु हिँड्नु दाइ। हाम्रो बोस चाहिँ कता छ अनिल चाहिँ नि? भित्रै भित्र कि? ए हुन्छ त। मेरो त यो काचाक किचिक भइसकेको छ यो। हजुर मेरो चाहिँ नि उसको त होइन, मैले यो साकेलामा गोजीमा हालेको थिएँ कि खोइ छाप। ए हुन्छ यतातिर हाल्दैन देखिने गरी। ल गाई अब चाहिँ छाप हानियो यी भित्र। अब चाहिँ खत्रै हो क्या यो, के अरे मुभी हेर्ने मान्छे नै हो यो, कसैले यहाँ टोकेको किस गरेको जस्तो देखिरहेको छ फेरि यो हल। ल आमामामा हल चाहिँ यस्तो बवाल रहेछ है। ल अब 5 मिनटदेखि हाम्रो मुभी सुरु हुँदैछ, लगभग भरि नै सकिसकेको छ। अब अझै बाहिर चाहिँ मान्छेहरू टन्नै छ छन् चाहिँ। अब आयोजकहरू चाहिँ यतातिर भुइँतिर बस्ने कुरो भइरहेछ, लास्टमा चाहिँ यहाँबाट नि बसेर हेर्ने कुरो भइरहेछ।
नमस्ते, म प्रदेश राई, चाइनिज क्यान्सर। सबैमा सम्पूर्णमा नमस्कार। हाम्रो फिल्म केही ढिलो हुन गएकोमा क्षमा प्रार्थी छौँ र हामी केही समयलाई तपाईँहरू समयलाई क्षमा प्रार्थना माग्दै हाम्रो ढिलो नगरिकन हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेको छ।
मुभी कस्तो लाग्यो त?
यो समाजको जङ्गार लागेर
मान्छे पनि यत्रो यत्रो सानो सानो देखिँदैछ यार। ल मेरो पछाडि यस्तो धेरै मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी हलबाट बाहिर निस्किँदैछौँ। मुभीले रुवाउनु त रुवाएन नि सरहरू। ल यो हलमा 200 क्यापासिटी अरे, लगभग 300 जस्तो त अटी जस्तो छ हौ। त्यो टु बनाउनुको लागि त भेट नभएको हो।
सबैजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद, आइदिनु भयो, हेरिदिनु भयो।
यो यहाँ बस्दा बस्दा मान्छे नै सकिसकेन, म निस्किँदैछु। बाबा अब मुभी पनि हेरिसक्यो। अब गोर्खेहरू घर जाने तर्खरमा छ सबैजना, तुफान चढेर। अब 5 नम्बर गियर लगाएर कुद्नुपर्ने हुन्छ सबैजना। यहाँ एकछिन भेट भयो। अब सन्डे, अब भोलिदेखि बिहानदेखि काम हुन्छ, कसै कसैको नाइट पनि होला। अब त्यही भएर यहाँ एकछिन भेट हुने मात्र हो। अब सबजना बाहिर पुगेपछि कहाँ कहाँ जान्छ थाहा हुँदैन है त गाइस। ल।